बिहानी सम्पूर्ण साथीहरूमा सदाको जस्तै आज पनि तपाईहरूमा मैले धेरै साथीहरूको म्यासेजको आधारमा, वाट्सएपमा गर्नुभएको म्यासेज कमेन्टको आधारमा चाहिँ आरएसभीएपी, अस्ति भर्खर हामीले आरएसभीएपीको बारेमा चाहिँ भिडियो बनाएका थियौँ। आजको यो विशेष प्रस्तुतिमा चाहिँ, आजको विशेष भागमा चाहिँ आरएसभीएपीमा फर्स्ट पेपरमा चाहिँ पास हुने साथीहरूलाई अर्थात् लिखित चरण उत्तीर्ण हुने साथीहरूलाई बधाई दिँदै उहाँहरूको लागि चाहिँ अन्तर्वार्ता विशेष यो भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यो भिडियोमा विशेष त मैले चाहिँ तपाईँहरूमाझ राख्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ अस्ति भन्ने जस्तै प्रश्न यही नै आउँछ, यस्तो नै हुन्छ भन्ने चाहिँ छैन। तर के हो भन्दाखेरि चाहिँ हामीले यस्तो आउन सक्छ भनेर चाहिँ सामान्यतया गेस गरेको आधारमा मलाई लागेको कुरा चाहिँ म यहाँ राख्न गइरहेको छु। सबैभन्दा पहिला चाहिँ हामीले ख्याल गर्ने कुरो भनेको चाहिँ आफ्नो इन्ट्रोडक्सन कसरी दिने त भन्ने कुरा रहन्छ, हैन। अब सुरुमा चाहिँ इन्ट्रोडक्सन दिँदै गर्दा चाहिँ कस्तो गर्ने, के गर्ने भन्ने कुरा यहाँ लेखेको छ, तपाईँले देखिसक्नु भएको छ। सुरुवातमा चाहिँ आफ्नो नाम, स्थायी ठेगाना र हालको बसोबासबाट चाहिँ सुरु गर्नुहोस्। यदि तपाईँ कार्यक्रम सञ्चालन हुने कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशको हुनुहुन्छ भने चाहिँ त्यसले चाहिँ केही प्रभाव पार्न सक्छ। यहीँको स्थानीय हुनुहुन्छ भन्ने चाहिँ सुरुमै त्यति फरक प्रभाव पार्ला भन्ने हो। तर चाहिँ तपाईँले राम्रो दिनुभयो भने चाहिँ यसले बाहिरकोले पनि नाम नआउने भनेको होइन है, मैले भन्न खोजेको त्यस्तो होइन। र शिक्षाको हिसाबले पनि अलिकति जोड्नुपर्छ, आफूले चाहिँ के अध्ययन गरेको हो भन्ने कुरा चाहिँ यहाँ जोड दिनुभयो भने अझ उत्तम हुन्छ। र आफ्नो रुचिहरू, यो कार्यक्रमसँग जोडिएको रुचि के छ भन्ने कुरा चाहिँ यहाँ राख्नुहोला। जस्तै कृषि पारिस्थितिक र दिगो खेती प्रणालीको ज्ञान भएको र यसमा चाहिँ काम गर्न इच्छुक रहेको कुरा चाहिँ उल्लेख गर्नुहोला, हैन। मलाई चाहिँ के छ भन्दाखेरि चाहिँ कृषि पारिस्थितिक प्रणाली जो चाहिँ एग्रो इकोलोजिकल भनेको के हो भन्ने कुरा पनि सोध्न सक्छ। यो उत्तर दिइसकेपछि मलाई चाहिँ यो कार्यक्रमबाट सञ्चालन हुने कृषि पारिस्थितिक र दिगो खेती प्रणालीको ज्ञान छ, अलिअलि ज्ञान छ, ज्ञान भन्दा पनि अझ इच्छा छ भनेर सिधै इच्छा मात्रै भन्दा पनि हुन्छ, होइन। योसँग काम गर्न मलाई धेरै इच्छुक भएको कारणले चाहिँ म यो कार्यक्रममा चाहिँ लिखितमा सहभागी भएर चाहिँ यहाँसम्म आएको हुँ भनेर भन्न सकिन्छ। अब अनुभवको कुरालाई चाहिँ केही जोड्न चाहनुहुन्छ भने चाहिँ तपाईँले विशेष गरी चाहिँ यहाँ चारवटा स्तम्भको कम्पोनेन्टको आधारमा चाहिँ अनुभवलाई जोड्न सक्नुहुन्छ। यदि तपाईँले कृषक समूहसँग काम गर्नुभएको छ र क्षमता अभिवृद्धि र समूह परिचालनमा चाहिँ आफ्नो अनुभव छ भने सुनाउनुहोला। जस्तै चाहिँ म यो स्थानीय तहमा काम गर्दै गर्दा चाहिँ त्यहाँ भएका कृषक समूहहरूसँग जोडिएर काम गरेको अनुभव छ भनेर चाहिँ भन्न सक्नु पर्यो। र साना सिँचाइ सङ्कलन केन्द्र पूर्वाधार निर्माणमा सहयोग गरेको अनुभव भए त्यसलाई पनि समावेश गर्नु पर्यो। जस्तै स्थानीय तहमा चाहिँ बजेटका कामहरू हुन्छन्, मैले चाहिँ पूर्वाधार सिँचाइका कामहरूमा चाहिँ प्रत्यक्ष संलग्न भएर चाहिँ उहाँहरूसँग जोडिएर काम गर्ने अवसर मिलेको थियो भनेर जोड्न सकिन्छ। अब यो लक्ष्य समूहको कुरा पनि जान्नु होला। 50 40, 50 भनेको महिला हो, 40 भनेको चाहिँ पुरुष हो है, अब युवा हो है। यो त हामीले अस्ति नै पनि अध्ययन गरेका थियौँ, होइन। यो अस्तिको सेसनमा हामीले यो भिडियो पनि छ, हेर्नुहोला। र तपाईँ किन आरएसभीएपीको लागि उपयुक्त हुनुहुन्छ भन्ने कुरा भयो क्या। अब तपाईँलाई सोधिहाल्नु भयो आरएसभीएपीको लागि तपाईँ कसरी उपयुक्त छु भन्ने लाग्छ तपाईँलाई, अर्थात् के छ योसँग हो, तपाईँलाई नै छनौट गर्नुपर्ने, किन कारण दिन सक्नुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ हो सकिन्छ, होइन। यो चाहिँ मजाले तपाईँ नडराइकन चाहिँ सहज तरिकाले भनिदिनु होला है, सहज तरिकाले। जस्तै म स्थानीय तहको कृषि पारिस्थितिक योजना, होइन, पालिकाको चाहिँ छ नि निर्माणमा चाहिँ प्राविधिक सहयोग पुर्याउन र साना किसानको चाहिँ उत्थानशील बढाउन प्रतिबद्ध छु भनेर भन्न पर्यो। र म अगुवा किसानहरू मार्फत प्रविधि प्रसार, farmer to farmer extension approach भनेर हामीले एक्सटेन्सनमा पढ्छौँ, त्योसँग जोडिएको कामहरू गर्नलाई र बजार श्रृङ्खला सुदृढ बनाउन चाहिँ मैले केही गर्न सक्छु, मैले प्रभावकारी भूमिका खेल्न सक्छु जस्तो लाग्छ। त्यस कारणले पनि मलाई आरएसभीएपीको यो पोस्टको लागि चाहिँ उपयुक्त छु जस्तो लाग्छ भनेर चाहिँ आफ्नो दिन सक्नुहुन्छ है। त्यो कार्यक्रमलाई जोडेर फेरि कार्यक्रम के छ, कार्यक्रम भन्दाखेरि चाहिँ मैले भने एउटा साना कृषकलाई उत्थानशील कार्यक्रम छ, एउटा पारिस्थितिक प्रणालीका कार्यक्रमहरू छन्, यीसँग जोडिएर चाहिँ मैले केही गर्न सक्छु, साना किसानको लागि केही गर्न सक्छु, कृषक समूहहरूको लागि केही गर्न सक्छु, होइन, विपन्न व्यक्तिहरूको लागि, विपन्न कृषकहरूको लागि केही गर्न सक्छु। त्यस कारणले चाहिँ म यो पदको लागि आरएसभिएपीको लागि चाहिँ उपयुक्त छु जस्तो लाग्छ हैन, छु भन्ने होइन कि लाग्छ भन्ने हो है। म उपयुक्त छु जस्तो लाग्छ भनेर चाहिँ आफ्नो सम्भाव्यता दिने हो है। उपयुक्त छु भनेर चाहिँ तोकेरै भन्नुभन्दा पनि उपयुक्त छु जस्तो लाग्छ भनिदिने। अब यो भइसकेपछि अर्को भनेको चाहिँ जब तपाईँलाई माथिका कुराहरूलाई सबैलाई समेटिकन, यो त छुटछुटै सोध्दैन हैन, अब यो उपयुक्त किन हुनुहुन्छ भन्ने कुरा चाहिँ आउन सक्छ, फरक प्रश्न आउन सक्छ। बाँकी चाहिँ परिचय दिनुहोस् भन्नुहुन्छ कि अब आफ्नो तपाईँको चाहिँ परिचय दिनुहोस् भनेपछि चाहिँ मेरो नाम यस्तो हो, म चाहिँ यहाँबाट आएको, आफ्नो ठेगाना भन्ने, र मैले चाहिँ योबाट यसरी अध्ययन गरेँ र मेरो विशेष रुचि भनेको चाहिँ बजारसँग केन्द्रित कृषि र दिगो प्रणाली उत्पादन प्रणालीमा चाहिँ अलिकति मलाई चाहिँ इच्छा जाग्छ, रुचि छ भनेर भनिदिने। र आरएचपिएफले कर्णाली सुदूरपश्चिम जस्ता क्षेत्रमा साना किसानको आय आर्जन र उत्थानशीलतामा वृद्धिका लागि जुन लक्ष्य राखेको छ त्यसमा आफ्नो प्राविधिक ज्ञान प्रयोग गरी कृषि पारिस्थितिक योजना कार्यान्वयनमा सहयोग गर्न म निकै उत्साहित छु। मलाई विशेष गरी महिला र युवासँग मिलेर कृषि श्रृङ्खला हैन, कृषि मूल्य श्रृङ्खला भ्यालु चेनमा आधारित काम गर्ने अनुभव र इच्छा छ भनेर भन्नुभयो भने सबभन्दा बेस्ट हुन्छ। आएन भने चाहिँ नाम भन्ने, ठेगाना भन्ने, पढेको कुरा चाहिँ नछुटाउनु होला। फेरि कस्तो हुन्छ भने परिचयमा यो कुरालाई कस्तो फरक पार्छ भन्ने कुरा म तपाईँहरूमा राख्छु है। अब यो तपाईँले परिचय दिनुभयो, तर परिचय दिएर चाहिँ तपाईँले के विषय पढेको हो भन्ने कुरा चाहिँ खुलाइदिनु भएन भने फेरि सोध्नुपर्छ कि उही परिचयको कुरा नै फेरि के हुन्छ, जसले तपाईँको अन्तर्वार्ता लिनुहुन्छ उहाँले चाहिँ रिपिट क्वेसन गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ सकेसम्म परिचयमा चाहिँ नाम ठेगाना हैन, आफ्नो नाम भइहाल्यो, ठेगाना भइहाल्यो, पढेको ठाउँ भइहाल्यो हैन, अलिकति यो आरएसभिएपीलाई जोडेर दिनुभयो भने अझ एकदम के हुन्छ, मिठो खुराक हुन सक्छ है। मलाई लागेको कुरा हो फेरि यो हैन, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। अर्को भनेको चाहिँ तपाईँहरूले परिचय दिँदै गर्दाखेरि चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ स्पष्ट बोल्न पर्यो, आत्मविश्वासका साथ बोल्न पर्यो क्या। डराएर चाहिँ के हुन्छ, मन चाहिँ के हुन्छ, औ गाह्रो हुन्छ भनेर डराउन भएन। त्यसै पनि के हुन्छ भने भए ठिक छ, तपाईँहरू चाहिँ त्यति धेरै प्रेसर नलिनु होला हैन, डराउनु पर्ने उ गर्नुपर्ने केही हुँदैन। नर्मल खालका प्रश्न आउँछन्, आएको प्रश्न आउँछ भन्न पर्यो, आएको छैन भने अध्ययन त गरेको सर ठ्याक्कै याद भएन भनिदिनु पर्यो हैन। अलिअलि आउँछ भने सर मैले त्यति धेरै समय दिएर पढेको छैन सर हैन, यो विषयमा मलाई त्यति धेरै ज्ञान छैन, यो विषयमा चाहिँ यति मात्रै ज्ञान छ, यति मात्रै भनेर जोड दिनुभयो भने चाहिँ यतिसम्म याद भयो भनेपछि चाहिँ भयो। तर चाहिँ के हुन्छ, तपाईँले नजानेको कुरा पनि भन्न खोज्नुभयो, यो गर्नु खोज्नुभयो भने त्यहीलाई चाहिँ के हुन्छ, बार बार रिपिट रिपिट त्यसैबाट चाहिँ थप क्वेसन आउँछ क्या। जस्तै मैले भने उत्थानशील हैन, बजार आबद्धता, कृषि पारिस्थितिक हैन, यस्ता शब्दहरू जोड्दै गर्दाखेरि चाहिँ के हो त, तपाईँले कृषि पारिस्थितिकमा चाहिँ मलाई काम गर्न इच्छा छ, एग्रो इकोलोजिकल एक्टिभिटिजमा चाहिँ मलाई संलग्न हुने इच्छा छ भन्नुभयो। के हो त यो एग्रो इकोलोजिकल अर्थात् कृषि पारिस्थितिक पद्धति भन्नाले के बुझ्नु भएको छ भनेर सोधिदिन सक्नुहुन्छ क्या। त्यस कारणले चाहिँ हजुरहरूले यो भन्दै गर्दाखेरि चाहिँ उत्थानशीलता, बजार आबद्धता र कृषि पारिस्थितिक यस्ता शब्दहरू चाहिँ तपाईँहरूले पढ्नुहोला र परिचयलाई लामो बनाउनु हुँदैन। फेरि यो भन्दै गर्दा चाहिँ परिचय आरएसबिएपीको बारेमा टोटल भन्ने होइन, परिचय चाहिँ छोटो भन्नुपर्छ। नाम, ठेगाना, पढेको कुराहरू र योसँग जोडिएका कुराहरूलाई चाहिँ तपाईँले जोड्नुहोला भन्ने कुरा चाहिँ मैले गरेँ है। अब यो कार्यक्रमको परिचयबाट चाहिँ तपाईँहरूलाई मैले सबै कुरा राखेको छैन, किनभने यो भिडियो बनाउँदै गर्दा धेरै लामो हुन्छ। तपाईँहरूले जस्तो कृषिका कुराहरू त आफै नै पढिहाल्नुहुन्छ। कृषिका कुराहरू जस्तै तपाईँहरूलाई चाहिँ आइपिएम भनेको के हो, आइपिएनएमएस भनेको के हो, कृषक समूहको बारेमा कतिजना हुनुपर्छ, कृषक समूहको विवाद समाधान कसरी गर्नुपर्छ, समूह विकासका चरणहरू के के हुन् हैन, यसै गरी माटो व्यवस्थापनका कुराहरू के के हुन सक्छन्, बजारका कुराहरू के के हुन सक्छन् हैन, मूल्य श्रृङ्खला विकासमा चाहिँ कस्ता कस्ता कुराहरूलाई जोड्नुपर्छ, मध्यस्थकर्ताको भूमिका के हुन्छ, स्थानीय सरकारको भूमिका के हुन्छ, भोलि तपाईँको जानुभयो भने तपाईँले कस्तो काम, यी त के भए हामीले पढिरहेका, हामीले गरिरहेका कृषिसँग आबद्ध कुरा भए। बाँकी भनेको चाहिँ कहिलेकाहीँ आरएसभिपीको कुराहरू भन्नु न भनेर सोध्न सक्नुहुन्छ हैन। यसै गरी मन्त्रालय कुन मन्त्रालयले हेर्छ भन्न सक्नुहुन्छ, अहिले हालको मन्त्रालय के छ भन्ने कुरा पनि आउन सक्छ, यो अध्ययन गर्नुहोला। र अवधि कति हो, यो कति वर्षको अवधि हो, 8 वर्षको अवधि हो हैन, 24-33 हामीले पढेकै कुरा हो। दार्ती निकाय सबभन्दा धेरै यसमा लगानी गर्ने दार्ती निकाय कुन हो भनेर पनि आउन सक्छ, अन्तर्राष्ट्रिय विकास कोष हो हैन। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष भन्ने चाहिँ आइएफएडी भन्नु होला है हो, यसको कुराहरू पनि पढेर जानु होला। पिसिओको बारेमा भन्न सक्छ, पिसिओ भनेको चाहिँ यसको मुख्य कार्यालय हो, यसको हेड अफिस कहाँ छ भनेर सोधिदिन सक्छ कि कहिलेकाहीँ, हेर्दा सामान्य लाग्छ तर यस्तै प्रश्नहरू सोधिदिन सक्छ। अरू बाँकी प्रश्न त तपाईँहरू जानिहाल्नुहुन्छ नि। यसको हेड अफिस केन्द्रीय कार्यालय जसलाई पिसिओ भनिदिन्छ, फेरि ख्याल गर्नु होला है। पिसिओ कहाँ छ भन्यो भने किर्तिपुर काठमाडौँ छ। यो प्रदेशहरू होइन, प्रदेशका कार्यालय कहाँ कहाँ छ भन्यो भने कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेश छ होइन। यामो या हो पिएमओ कहाँ छ भन्यो भने चाहिँ पिएमओ भनेको तिन ठाउँमा छ, तिनवटा प्रदेश, एउटा बुटोल लुम्बिनीको बुटोलमा छ होइन, कर्णाली वीरेन्द्रनगर र सुर्खेतको सुदूरपश्चिमको चाहिँ अमरगढीमा छ होइन। कोरिडोर कार्यालय जुम्ला, प्युठान र जाजरकोट भनिहाल्यौँ। रणनैतिक साझेदारीका कुराहरू हुन्छ, यसले चाहिँ को कोसँग साझेदारी गर्छ भन्ने कुरो आउन सक्छ। नेपाल उद्योग वाणिज्य महासङ्घ र कृषि उद्यम केन्द्रसँग चाहिँ यसले चाहिँ साझेदारी गर्छ। अब सेमलार बजार भन्ने तपाईँहरूले सुन्नुभएको छ, अस्ति मैले बुटोलमा छ, रूपन्देहीमा पर्छ होइन, बुटोल उपमहानगरपालिका अन्तर्गत रहेको छ, त्यहाँको मेयर साहब अध्यक्ष हो भन्ने कुरा चाहिँ गरेको थिएँ नि होइन। त्यो चाहिँ के हो भने यो सेमलार बजारको भूमिका के रहन सक्छ भन्दाखेरि चाहिँ यसले चाहिँ कृषिको के हुन्छ भन्दाखेरि चाहिँ कृषिको बजारीकरणमा चाहिँ प्रत्यक्ष प्रभाव पार्छ भनेर चाहिँ यसरी भन्नु पऱ्यो। कहाँ छ के छ भनिदिन पनि आउँछ है। अब लक्ष्य उद्देश्य, यसको मुख्य लक्ष्य के हो त होइन, यो आरएसभिएपीको लक्ष्य के होला, कार्यक्षेत्र कहाँ होला होइन भनेर सोध्यो भने चाहिँ साना किसान कृषि प्रणालीलाई लाभकारी, समावेशी र पर्यावरण मैत्री बनाई दिगो खाद्य प्रणालीमा रूपान्तरण गर्न सहयोग गर्नु नै यसको मुख्य उद्देश्य हो। जिल्ला र पालिकाको कुरा गर्दा चाहिँ हामीले भनिहाल्यौँ 20वटा पालिका हो, 21वटा हुन्छ त्यो बुटोल महानगरपालिका सेमलार बाहेक 80वटा स्थानीय तह, 81वटा हुन्छ बुटोल उपमहानगरपालिका सहित है। यो तपाईँहरूले खुलेर भन्नु होला, कहिलेकाहीँ 80 भन्दै गर्दा चाहिँ यो बुटोलको 81 होइन भनेर सोधिदिन सक्नुहुन्छ, त्यति बेला मजाले खुलेर भनिदिने 81 सर 80वटा हो, तर बुटोलमा चाहिँ सेमलार हो, सेमलार प्रादेशिक कृषि थोक बजार बन्दैछ, त्यसले गर्दाखेरि चाहिँ बुटोल उपमहानगरपालिकाको त्यो थोक बजार सहित हेर्ने हो भने चाहिँ 81वटा हो, त्यो बाहेक सेमलार थोक बजार बाहेक चाहिँ 80वटा हो भनेर भनिदिनु पऱ्यो। मुख्य लक्ष्यका कुरा होइन, कर्णालीका कतिवटा 8 32 होइन, लुम्बिनीका कति त्यो भन्ने कुरा पनि आउन सक्छ। त्यसै गरी सुदूरपश्चिमका कति भन्ने कुरा चाहिँ आउन सक्छ। यो सिद्धान्तहरू भन्ने कुरा छ, सर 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 हेर्नु होला, स्क्रिनसट लिनु होला है, स्क्रिनसट लिएर हेर्नु होला। अब पिडिएफ चाहियो भने वाट्सएप गर्नु होला होइन, नम्बर छ होला तपाईँहरूसँग 9845016411 है। लक्ष्य समूह र समावेशीका कुराहरू हुन्छ। 60,000 यसले चाहिँ यो कार्यक्रम हामीले आरएसभिएपीका कार्यक्रम कति घरधुरीमा गर्दै लाभान्वित हुन्छन् भनेर कहिलेकाहीँ सोधिन्छ। 60,000 घरधुरीमा हो, 2,58,000 व्यक्तिलाई चाहिँ लाभान्वित गर्ने। महिला सहभागिता 50% हुनुपर्छ, पुरुष चाहिँ के हुनुपर्छ 40, पुरुष भनेको चाहिँ 16देखि 40 वर्ष उमेर समूहका पुरुषहरू चाहिँ यसमा पर्छन् भन्ने कुरा चाहिँ आउँछ है। अति विपन्नलाई के हुन्छ भन्दाखेरि चाहिँ अति विपन्न भन्नाले चाहिँ यो कार्यक्रम अन्तर्गत कस्ता पर्छन् भन्यो भने चाहिँ 3 महिनाभन्दा कम खाने होइन, कम खाद्यान्न पुग्ने क्या, 3 महिनाभन्दा कम समय मात्र खान पुग्ने जो चाहिँ गम्भीर खाद्य असुरक्षा भएका घरधुरी पर्छन्, यिनीहरूलाई 100% चाहिँ के छ अनुदानको व्यवस्था छ भन्ने हामीले अस्ति भनेको कुरा। अब गरिबको हिस्सा 80% सहभागीहरू गरिब र अति गरिब घरधुरीबाट हुनेछन्। यो कार्यक्रममा जति लाभान्वित हुन्छन्, जति 60,000 मध्ये चाहिँ हो घरधुरी चाहिँ 80,000 घरधुरी चाहिँ गरिब र अति गरिब घरधुरीबाट हुनेछन्। यो वर्षभरि खान पुग्ने तर व्यवसाय विस्तारका लागि लगानी र प्रविधिको अभाव भएका घरधुरी चाहिँ नियर पुर भन्ने छ। यो चाहिँ गरिबको गरिब गरिब भने जस्तै हो क्या। संस्थागत लाभग्राही छ, यो चाहिँ के हुन्छ उत्पादक संस्थाहरू, साना मझौला उद्यमीहरू, अगुवा किसानहरू चाहिँ यसमा पर्छन्। वैदेशिक रोजगारीबाट फर्केकालाई विशेष प्रायोरिटी दिने भनेको छ। अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ हो लक्ष्य समूहमा चाहिँ प्राथमिकता दिने भनेको छ। यी कुराहरू चाहिँ सर हेर्नु होला। अब प्राविधिक कार्यान्वयनका कुराहरू हुन्छ। यो पारिस्थितिक एग्रोइकोलोजी भनेको थिएँ नि, पर्यावरण, अर्थतन्त्र र समाजलाई जोडेर गरिने दिगो खेती प्रणाली नै के हो कृषि पारिस्थितिक हो। पिएपी भन्ने छ, यो स्थानीय तहमा कृषि विकासका लागि बनाइने 5 वर्षीय कृषि पारिस्थितिक रणनीतिक योजना हो। एमएसपी भनेको चाहिँ यसमा मिनिमम सपोर्ट प्राइस भन्दा पनि मल्टी स्टेक होल्डर प्लेटफर्म हो। उत्पादक, व्यापारी र सेवा प्रदायक संस्थाको सहकार्य गर्ने साझा मञ्च हो। चारवटा मुख्य स्तम्भ भन्ने कुरा छ होइन, क्षमता अभिवृद्धि, जलवायु उत्थानशील पूर्वाधार, थोक सङ्कलन र वितरण, नीतिगत सुदृढीकरण भन्ने छ। कतै कतै पाँचवटा कम्पोनेन्ट पनि भेट्नुहुन्छ, त्यो मूल्याङ्कन कार्यान्वयनको कुरालाई पनि जोड्यो भने पाँचवटा हुन्छ होइन। जिटिआईका मुख्य सूचकहरू भन्ने छ, यो सर हेर्नु होला। उत्पादन प्याकेज भन्ने कुरा छ होइन, वर्षभरि तरकारी, बाख्रा, दुध, रैथाने बाली, मौरी पालन, जडीबुटी आदि प्रमुख हुन्। यानियुस बालीहरू भनेका चाहिँ कोदो, फापर, जौ, कर्णाली, सिमी जस्ता रैथाने बाली पर्छन्। मौरी पालनको मोडालिटी भनेको 20 घार मोडल होइन, चिउरी सहितको 20 घार मोडल र पोषणका लागि 2 घार मोडल अपनाइएको छ। पोषणको लागि मात्रै हो भने दुईवटा घार, होइन, व्यावसायिक हो भने चाहिँ 20 गार, जसमा चिउरीको बोटसहित है। अब यो जडीबुटीका कुराहरू छ होइन, टिमुर, रिठा, दालचिनी जस्तालाई चाहिँ समावेश गरिनेछ भनेको छ। कुल बजेट कति छ भनेर यस्ता चाहिँ सोधिन सक्छ है। अलि मुख्य कुराहरू चाहिँ कुल बजेट कति छ, लाभान्वित कति हुन्छ होइन, कर्णाली प्रदेशमा तपाईँले कर्णालीमा दिँदै हुनुहुन्छ भने कर्णाली प्रदेशका कतिवटा जिल्ला, कतिवटा स्थानीय तहमा कार्यान्वयन हुँदैछ, यस्ता कुरा चाहिँ आउन सक्छ। कुल बजेट 120.97 मिलियन अमेरिकी डलर हो। नेपाल सरकारको लगानी भनेको चाहिँ 20.3% छ। यो कुरा चाहिँ अस्तिकोमा पनि आएको छ होइन। प्रति घर दुरी अधिकतम 500 रकमसम्म दिइनेछ र 50% अनुदान रहनेछ भन्ने कुरा छ। यो चाहिँ सरस्वती हेर्नु होला। फेसिङ ओभर भनेको के हो? कार्यक्रमको जिम्मेवारी स्थानीय तह, किसान समूह र निजी क्षेत्रलाई हस्तान्तरण गर्ने। अब चाहिँ के हुन्छ, कार्यक्रम पुरा भइसकेपछि चाहिँ बाँकी रहेको जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिने, किसान समूहलाई दिने, निजी क्षेत्रलाई दिने, त्यो चाहिँ के हो, हस्तान्तरण गर्ने भनेको चाहिँ फेसिङ ओभर हो है। त्यो ख्याल गर्नु होला। प्राविधिकको भूमिका के रहन सक्छ भने कृषि चौथो तहको प्राविधिकले स्थानीय स्तरमा पिएपी निर्माण, कृषक समूहको क्षमता विकास र प्राविधिक प्रदर्शनमा मुख्य भूमिका खेल्न सक्छन् भन्ने कुरा छ। यदि कृषक समूहमा अनुदान लिएर विवाद भएमा के गर्नुहुन्छ भनेर कहिलेकाहीँ यस्ता के यो लोजिकल क्वेसनहरू। तपाईँ चाहिँ यदि प्राविधिक हुनुभयो, हामीले छनौट गरेर त प्राविधिक हुनुभयो, अब तपाईँ प्राविधिक भएर गएको ठाउँमा चाहिँ अनुदानको लागि विवाद भएमा के गर्नुहुन्छ भन्ने कुरा छ। यो सरस्वती हेर्नु होला। गुनासो दर्ता गर्ने, प्रारम्भिक छानबिन गर्ने होइन, 7 देखि 15 दिनभित्र चाहिँ समाधान गर्ने कुरा छ, पारदर्शीका कुरा छ। सर हेर्नु होला, यसमा चाहिँ स्क्रिनसट लिएर हेर्न सक्नुहुन्छ। अब प्रविधि प्रदर्शन र किसानदेखि किसान प्रसार सेवा अगुवा किसानको भूमिका कस्तो हुन्छ होइन। फार्मर टु फार्मर एक्सटेन्सनमा चाहिँ अगुवा किसानले के गर्न सक्छ भन्दाखेरि चाहिँ प्रविधि प्रदर्शनको केन्द्र बनाउन सक्छ। जो सिकेर आएको हुन्छ नि त्यो सिकेको कुरालाई चाहिँ व्यवहारमा लागू गर्छ। त्यसले गर्दा त्यहाँ गरेर सिकायो भने चाहिँ अरूले पनि हेर्छन्, हेर्ने ठाउँ बन्न सक्छ। अब अरू किसानले सिइङ is believing हाम्रो चाहिँ मेथड छ होइन, प्रिन्सिपल छ, त्यसमा आधारित रहेर चाहिँ त्यो सिद्धान्तमा सिइङ is believing देखेर सिक्ने सिद्धान्तमा आधारित रहेर अन्य किसानहरूले सिक्छन् होइन। अब यहाँ थुप्रै कुरा लेखिदिएको छु। अब यो मध्ये कुनै तपाईँलाई याद भएको या चाहिँ सजिलै भन्न सक्ने, यो पढ्नु हो भने केही आइडिया आउँछ। अर्को कृषि पारिस्थितिक प्रणाली मैले माथि अलिकति जोडेको थिएँ, यहाँ चाहिँ अलि छ। यो पर्यावरण, अर्थतन्त्र, समाजलाई जोडेर, किनभने कृषि पारिस्थितिकमा अर्थतन्त्र भनेको चाहिँ पैसा धेरै खर्च नहुने, पर्यावरणको कुरा वातावरणलाई असर नगर्ने, समाजलाई असर नगर्ने खालको कृषि प्रणाली भनेको चाहिँ कृषि पारिस्थितिक प्रणाली हो होइन। यो चाहिँ के हुन्छ, दिगो खेती प्रणाली हो। यसमा चाहिँ प्राङ्गारिक मलहरूको धेरै प्रयोग गरिन्छ। यसले स्थानीय स्रोतको अधिकतम र वातावरण सन्तुलनमा जोड दिन्छ। यति कुरा भन्नुभयो भने भयो क्या पारिस्थितिक प्रणालीमा। वर्षभरि तरकारी उत्पादन प्याकेजका मुख्य आधार के हुन सक्छ होइन। अब हामीले चाहिँ के हुन्छ, पोली टनेलहरूको प्रयोग गर्ने, टनेल भन्ने पनि हुन्छ, पोली भनेको पोलिथिनको प्लास्टिक हो है। टनेलहरूको प्रयोग गर्ने, पानीको प्रभावकारी व्यवस्थापन गर्ने, गुणस्तरीय बिउ जैविक मलको प्रयोग र एकीकृत शत्रुजीव व्यवस्थापन जसलाई आइपिएम भन्छौँ, ती अभ्यासहरू गऱ्यो भने चाहिँ वर्षभरि हामीले चाहिँ तरकारी उत्पादन गर्न सक्छौँ। व्यावसायिक मौरी पालनका लागि कुन मोडल लैजान सकिन्छ, 20 गार भन्ने अगाडि कुरो आइसक्यो होइन। र पोषणको लागि 2 गार। रैथाने बाली प्रवर्धनमा कुन कुन बालीलाई समावेश गरिएको छ, स्थानीय स्तरमा पाइने कोदो, फापर, जौ, कर्णालीका सिमीहरूलाई समावेश गरिएको छ। कृषि वन प्रणाली जसलाई हामी एग्रोफोरेस्ट्री भन्छौँ, यसमा चाहिँ स्याउ, ओखर, कागती जस्ता फलफुल, घाँसे बिरुवा, कभर क्रपको संयोजन गरिन्छ भन्ने कुरा छ। यो बाहेक पनि यति नै होइन, यो मैले यति नै हो भन्न खोजेको होइन कि योभन्दा बाहेक थुप्रै कुराहरू छ। आइपिएमका कुरा छ, आइपिएनएसका कुरा छ, कृषक समूहका कुराहरू छ, समूह परिचालनका कुरा छ, समूह विकासका कुरा छ, माटो व्यवस्थापनका कुरा छ, यसै गरी चाहिँ बाली विशेष कुराहरू छ, जस्तै स्याउका कुरा हुनसक्छ, सुन्तलाको कुरा हुनसक्छ होइन। यी कुराहरू अन्य कृषिका कुराहरूलाई चाहिँ जोडेर लिनुहोला। यो भिडियो हेर्दै गर्दाखेरि पनि सामान्य यस्तो यस्तो हुँदो रहेछ भन्ने कुरा आयो। र साथीहरूलाई अन्तिममा यो हेरिरहेका साथीहरूलाई चाहिँ अस्तिको नोटबाट पनि तपाईँहरूले हेर्नुभयो होला, यो आरएसभीसँग जोडिएका म्याक्सिमम् अधिकांश क्वेसन चाहिँ अस्तिको सिर्फ त्यो अब 7-8 पेजबाट चाहिँ धेरै क्वेसनहरू आएको छ। त्यसकारण चाहिँ तपाईँहरूलाई चाहिँ थप के विषयमा जान्न इच्छुक हुनुहुन्छ त्यो विषय चाहिँ कमेन्ट गर्नुहोला र यो भिडियोलाई चाहिँ सकेसम्म साथीमाझ पुर्याइदिनु होला, जसलाई चाहिँ मैले थप भिडियो लिएर आउनेछु। अब हुँदै गरेका अन्य इक्जामहरूकोसँग रिलेटेड भिडियो लिएर उपस्थित हुन्छु भन्ने कुरा राख्दै आजको यो भिडियो अहिलेसम्म हेर्नुभएका साथीहरूलाई विशेष धन्यवाद दिँदै यो भिडियोबाट चाहिँ म बिदा हुन्छु। धन्यवाद सम्पूर्णमा।